सबैजना जय मसीह, स्वागत छ। म हुँ थोमस बोगटी र तपाईँ हेर्दै हुनुहुन्छ सिकिङ गड नेपाल, जो एउटा यस्तो च्यानल हो जहाँ तपाईँले क्रिस्चियनिटीको विषयमा पहिलो स्थानमा बुझ्न सक्नुहुन्छ र त्यसको साथसाथै तपाईँ अरू धर्म र गतिविधि जो क्रिस्चियनसँग आबद्ध छन् ती कुराहरूलाई तपाईँले चर्चा र परिचर्चा गरेको भेटाउन सक्नुहुन्छ। र त्यस्तै गरिकन आज म तपाईँसँग एउटा प्रसङ्ग लिएर आएको छु कि इस्लामले मुस्लिमले ख्रीष्टको बारेमा के सिकाउँछ अथवा येशू ख्रीष्टको बारेमा के सिकाउँछ अथवा मुस्लिमहरूको धर्मशास्त्र कुरानले येशू ख्रीष्टको बारेमा के सिकाउँछ। सबभन्दा पहिला हामी बुझ्न खोजौँ बाइबल र कुरानको बीचमा समानता अथवा जो चाहिँ कुरा मिल्दछ, जे कुरा चाहिँ कुरानले भनेको पनि बाइबलसँग मिल्दछ, त्यो कुरालाई हामीले छलफल गर्नेछौँ। अनि त्यसपछि चाहिँ हामी छलफल गर्नेछौँ कि इस्लाम धर्मले जे कुरा सिकाउँछ जुन कुरा चाहिँ बाइबलसँग मिल्दैन, क्रिस्चियनिटीसँग मिल्दैन। सबभन्दा पहिला छलफल गरौँ मिल्ने कुरालाई। इस्लाम र कुरानले सिकाउँछ कि येशू ख्रीष्ट कन्या मरियमबाट जन्मनु भएको हो। येशू ख्रीष्ट परमेश्वरबाट पठाइएको अभिषिक्त जन हुनुहुन्छ, अगमवक्ता हुनुहुन्छ। उहाँलाई प्रकाश दिएको थियो, उहाँलाई आदेश दिएको थियो र उहाँसँग सुसमाचार थियो जुन उहाँले हरेक मानिसलाई सिकाउन पर्दथ्यो र विशेष गरी उहाँलाई यहुदी जाति कहाँ पठाइएको थियो ताकि यहुदी जातिद्वारा सारा संसारमा मार्गदर्शन गर्न सकुन् भनेर। त्यस्तै गरी येशू प्रभुको नाउँ विभिन्न टाइटल अनुसार 93 पटक कुरानमा उल्लेख गरेको छ र इस्लामहरू र कुरानले यो पनि विश्वास गर्दछ कि येशू ख्रीष्ट फेरि दोस्रो पटक आउनुहुनेछ मानिसहरूको न्याय गर्नलाई र त्यति बेला चाहिँ उहाँले ख्रीष्ट विरोधीलाई नष्ट गर्नुहुन्छ भनेर उनीहरूले सिकाउँदछन्। इस्लाम र कुरानले येशू ख्रीष्टलाई ईसा भन्ने पुकारा गर्दछन् र उहाँलाई चाहिँ तपाईँको एउटा असल अगमवक्ता हुनुहुन्छ भनेर विश्वास गर्दछन्। अब हामी छलफल गरौँ के कुरा चाहिँ इस्लामले सिकाएको कुरा बाइबलसँग मिल्दैन अथवा क्रिस्चियनिटीसँग मिल्दैन जो येशू ख्रीष्टसँग सम्बन्धित छ। उनीहरू विश्वास गर्दैनन् कि येशू प्रभु ईश्वर हुनुहुन्थ्यो अथवा उहाँको ईश्वरत्वमा उनीहरू विश्वास गर्दैनन्। उनीहरू यो पनि विश्वास गर्दैनन् कि येशू प्रभुले मानिसहरूको पाप क्षमा गर्न सक्नुहुन्छ भनेर। त्यस्तै गरी उनीहरू विश्वास गर्दैनन् कि येशू प्रभु एकमात्र स्वर्गमा जानुहुने बाटो हुनुहुन्छ भनेर। उनीहरू यो विश्वास गर्दछन् कि येशू प्रभु चाहिँ मुहम्मदको अग्रदूत हुनुहुन्थ्यो भनेर अथवा मुहम्मदको लागि उहाँले बाटो तयार पारिरहनु भएको थियो भनेर इस्लामहरूले विश्वास गर्दछन्। उनीहरू विश्वास गर्दैनन् कि येशू प्रभु क्रुसमा टाँगिनु भएको थियो, मर्नु भएको थियो र पुनरुत्थान हुनुभएको थियो। इस्लामले यो पनि विश्वास गर्दैन कि येशू प्रभुले मानिसको रूप धारण गरेर पृथ्वीमा आउनुभएको हो भनेर। तर येशू ख्रीष्टले घरिघरि बाइबलमा विभिन्न दाबीहरू गर्नुभएको छ कि उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो र जसले परमेश्वरको पुत्रलाई विश्वास गर्दछ त्यसले परमेश्वरलाई विश्वास गर्दछ, जसले परमेश्वरलाई प्रेम गर्छ त्यसले पुत्रलाई नै प्रेम गर्छ। त्यसै गरी उहाँले भन्नुभएको छ यूहन्ना 11 कि पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि त्यो जीवित हुनेछ। यूहन्ना 3:16 भनेको छ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई पठाउनु भयो र जसले उहाँमाथि विश्वास गर्दछन् तिनीहरूले अनन्त जीवन प्राप्त गर्दछन् र तिनीहरू नाश हुने छैनन्। येशू प्रभुले घरिघरि आफ्नो मृत्युको बारेमा, आफ्नो क्रुसीकरणको बारेमा अनि आफ्नो पुनरुत्थानको बारेमा भविष्यवाणी गर्नुभयो र त्यस अनुसार उहाँको जीवनमा घट्यो पनि। किनकि रोमी साम्राज्यको रोमी इतिहासकार जोसेफसले येशू ख्रीष्टको बारेमा उल्लेख गरेका छन्, उहाँको मृत्युको विषयमा, उहाँको क्रुसमा टाँगिएको विषयमा र उहाँको पुनरुत्थानको विषयमा। त्यस्तै गरी तपाईँको पुरानो करारमा यशायाह अगमवक्ताले येशू ख्रीष्टको विषयमा उल्लेख गरेका छन् र भनेका छन्, ऊ त हाम्रो अपराधहरूको निम्ति छेडियो, हाम्रो अधर्मको निम्ति ऊ पेलियो र उहाँको कोराको चोटले हामी निको भयौँ भनेर बाइबलले बताउँदछ। यस्ता धेरै धर्महरू छन् जसले येशू ख्रीष्टको बारेमा कुरा गर्दछन्, चर्चा गर्दछन्। धेरै मानिसहरू छन् जसले येशू ख्रीष्टको बारेमा चर्चा गर्दछन्, कुरा गर्दछन्, तर बाइबलका विभिन्न सिद्धान्तहरू, बाइबलका विभिन्न दाबीहरू र येशू ख्रीष्टका दाबीहरूलाई नकार्दछन्। उदाहरणको लागि इस्लाम धर्म। हस्त महानुभावहरू, आज तपाईँले सुन्नुभयो होला, जान्नुभयो होला कि इस्लाम धर्मले येशू ख्रीष्टको बारेमा के भन्दछ भनेर। र यदि यो इन्फर्मेसन तपाईँको लागि चाहिँ एउटा सहयोगी भएको छ भने मेरो च्यानललाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र यसलाई सेयर गरिदिनुहोस्। अनि केही प्रश्न र सुझाव चाहिन्छ भने तपाईँले कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ। र यस्तै अरू थुप्रै रोचक प्रसङ्गहरू तपाईँको अगाडि ल्याइरहनेछु। त्यतिन्जेलसम्म मलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद। जय मसीह, जय नेपाल।